हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
लाल को, बाल गोपाल भगवान को, भागवत भगवान को, आजको आनन्दको, श्री हरिनारायण भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, उमा महेश्वर भगवान को। हजुरको जयको आवाज भगवानको कानसम्म पुग्नुपर्छ है, अनि बल्ल भगवान बाहिर निस्किनुहुन्छ। माइक अलि छिटो लानु होला प्राविधिक टोली। श्री कृष्ण कन्हैया लाल को, उमा महेश्वर भगवान को जय होस्।
हो हो। ए सखा हो हजुर। ए सबैजना यता आऊ न।
हुन्छ,
ए ल कन्हैयाले बोलाइरहेको छन्, जाउँ जाउँ जाउँ। ए सखा हो, अघिदेखि कन्हैयाले बोलाएको बोलाइछन्, हिँड न, कति ढिला गरेको।
जाम जाम सबैजना जाम।
आऊ आऊ। कन्हैया हामीलाई बोलाएर अनि कहाँ अगाडि अगाडि दौडेको? खोइ त हाम्रो मूल साथी कहाँ गयो त अर्का?
कन्हैया रोक न।
ए सखा, ए मधुमङ्गल,
सखा छिटो आऊ,
कन्हैया हामी त आइयो, मधुमङ्गल आएनन्। ए मधुमङ्गल,
आउँदैछन् आउँदैछन्,
ल ए कन्हैया ल आऊ बस। अब गाई चराइरहेको थियौँ, के कति कारणले बोलायो कन्हैया?
पर्खनु पर्खनु, मधुमङ्गल पनि आउनु दिउँ अनि सल्लाह गरौँला है।
हो ल बसौँ कन्हैया। ऊ मधुमङ्गल आयो। ए आऊ आऊ छिटो, यहाँ कन्हैयाले बोलाउँदै यहाँ छिटो आऊ।
आऊ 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 छिटो आऊ,
आउँदैछ आउँदैछु म आउँदैछु।
ल बस यहाँ।
आऊ आऊ।
के भयो, किन आत्तिएको तिम्रो भन त?
यहाँ कन्हैयाले अघिदेखि मधुमङ्गल मधुमङ्गल भनेको भनेको छ।
ए कन्हैयाले पो बोलाएको। ए कन्हैया किन बोलाएको भन त हामीलाई?
भन भन।
सुन न, यी गोपिनीहरूले यो मिठो मिठो दही जति मखन जति सबै मथुरा लगेर बेच्ने, अनि ग्वाला जाने हामी, गोठालो जाने हामी, गाउँको सेवा गर्ने हामी, अनि मिठो मिठो मखन दही चाहिँ हामीले खान नपाउनु।
कुरा त ठिकै हो, त्यही भने यो त कुरा ठिकै हो कन्हैया।
हो त।
र सबै काम गर्ने हामी होइन, खाने चाहिँ अर्को,
अँ भने
हो होइन
यसरी त भएन नि है। यो त काम गर्ने कालो मगा खाने भालु भएन भने।
हो।
भयो भयो, त्यो ठ्याक्कै त्यही भएर मैले आज विशेष सल्लाहको लागि बोलाएको तिमीहरूलाई।
त्यही
के सल्लाह कन्हैया?
ल भन
सुन, अब यिनीहरूले हामीलाई त्यसै दिँदैनन् होइन। अब चाहिँ के गर्नु पर्यो भने अब नचोरी गर्न पाइँदैन हेर, नचोरी गर्न मिठो मिठो खाउँला भनेर नसोचे नै हुन्छ।
हो।
त्यही भएर अब पहिला एउटा समिति गठन गरौँ, बलियो होइन। समिति भएपछि कसैको केही पनि लाग्दैन क्या।
सुन न, अरू कुरा त ठिकै हो, चोरेरै खान्छ मलाई चाहिँ मन लागेन है।
मलाई पनि खासै चित्त बुझेन, चोर्दा चोर्दै गोपिनीहरूले भेट्ने भने
बरु यसो गरौँ न, थाहा नपाउने र झिकेर खाउँ न है।
हो, बरु नचोरौ।
चोरेको भने कि त्यही त हो नि त।
ए त्यही हो, ल त्यसो भए त हुन्छ है।
ए होइन, ल ठिक छ ठिक छ। अनि समिति बनाउने, समितिको नाम चाहिँ के राख्ने त कन्हैया?
के राख्ने मधुमङ्गल सोच त यसो न।
यसो गरौँ नि त,
ए के राख्ने, के राख्ने मधुमङ्गल?
अब हामीले के चोर्ने रे?
दही मखन,
दही मखन चोर्ने भएपछि यसो गरौँ नि त, सबभन्दा राम्रो नाम दही मखन चोर समूह राखौँ।
दही मखन। दही मखन चोर समूह होइन, अलिक के नमिलाए के नमिलाए जस्तो भयो।
मिल्ने त केही नै मिले छैन नि, कन्हैयाले भन्छ ल तिमी भन न
ल कन्हैया भन त, के चाहिँ राख्ने हाम्रो माखन चोरको
के राख्ने?
दही मखन चोर विद्या प्रचार प्रसार समिति।
नाम? दही मखन।
लौ जा, के
ओहो,
चोर विद्या प्रचार प्रसार समिति।
यो त नाम भन्दा भन्दै मथुरा पो हुन्छ त कन्हैया, अलि छोटो छोटो राख न।
तर ठिक छ है, नामै लामो भए पनि एकदम ठिक छ,
पुग्दैन पुग्दैन।
हो, प्रचार प्रसार मण्डली।
प्रचार प्रसार मण्डली।
ल यो त्यसो नाम पारित हो त?
ल नाम ठिक हो। अध्यक्ष चाहिँ को भन्ने अध्यक्ष?
हो कन्हैया? ल यो नाम पारित भयो, ल सबै ताली बजाउँ। ल नाम पारित, ताली।
ताली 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 बज्यो होइन
ल समिति त बन्यो, अध्यक्ष चाहिँ बन्न पर्यो नि त अब।
अब अध्यक्ष भन न भन
कन्हैया? अध्यक्ष को भन्ने?
त भन्ने बल्लास
अध्यक्ष मै भन्छु।
तिमी भन्ने? त्यसै त हुँदैन, मलाई चाहिँ चित्त बुझेन है।
हुँदैन हुँदैन, मलाई नि चित्त बुझेन।
अब नाम निकाल्ने उही, के अरे योजना बनाउने उही, सबै कुरा उही। अनि अध्यक्ष चाहिँ हामी बसेर हुन्छ, अध्यक्ष पनि कन्हैया बस्छ नि त।
त्यही त। बरु मधुमङ्गल, गोपिनीहरूले भेटेर कुटे भने पनि सबभन्दा पहिला पक्रिने र कुटाइ खाने भनेको अध्यक्ष नै हो, होइन?
बास कुरा ठिक गर्यो, ठिक गर्यो।
हामी सदस्य भएर पछाडि पछाडि खाउँ,
के खासो चोरेर तिमीहरूले?
होइन केही होइन, कन्हैया राम्रो छ भने पो त होइन।
केही गडबड भयो भने अध्यक्षले कुटाइ खाने हो।
ल अध्यक्ष पनि कन्हैया नै।
हो, कन्हैयाले ल ताली, ल ताली, हो ल उठ उठ उठ।
ल ताली बजाउ, ताली। ल उठ कन्हैया, उठ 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 उठ, कन्हैया मात्रै उठ्ने।
ल
ल माला लगाइदिउँ एउटा
ल खै माला, माला पनि चोरेरै ल्याउनु पर्ने।
अध्यक्ष पनि मलाई नै बनाएर तिमीहरूले फसाउनु खोज्या त होइन नि?
ल माला पनि कसैले थाहा नपाउने गरी ल्याऊ है।
माला लिएर माला छिटो यता फर्क्यौ न कन्हैया, यता फर्क्यौ, यता फर्क्यौ कि उता फर्किनु ल।
ल यताबाट माला आयो।
कता कता चारैतिर झिलिमिली
ए
ल
छ, म अलमलमा परेँ।
माला ल ल है, ल है, ताली बजाउनु
ल ल, ए एउटा माला के अन्त मै लगाइदिएँ होइन, मै भयो उपाध्यक्ष।
उपाध्यक्षलाई बलराम।
ल ल, हो यो त चिलाउने रहेछ।
ल ल ल तिमी नै ठिक। ल ल अब यसो गरौँ
ल ताउ भैया तपाईँ नै लाउनु।
ल ल ल, अब यो समिति गठन, अध्यक्ष उपाध्यक्ष सबै भयो।
साथी हो,
अब के गर्ने? अन्तिम सल्लाह छ।
अब ढिलो नगरिकन अब गोपिनीहरूको घरमा यसो चियो चर्चो गरेर कहाँ लुकाएर राखेका छन् दही मखन।
ए मधुमङ्गल, अन्तिम सल्लाह गरौँ न त एकचोटि।
यसो गरौँ न, तिमीहरू यहीँ बस, यहीँ
ल है त,
हामी तिमीहरू यहीँ बस, हामी दुईजना गएर कसको घर छ अनि बोलाउँछु है।
हामी हेरेर आउने। ल
ल त्यसै
ल
बोलाउँछु है, यहीँ बस्ने है।
गरौँ, ल त्यसै गरौँ।
होइन पर्दैन पर्दैन, यहाँ बस न, हामी आइहाल्छौँ।
कहाँ कहाँ छ हेरौँ है।
ओहो कहाँ छ?
ए कसको घर जाने पहिला?
कसको घरमा जाने?
त्यो मेनुका गोपिनी कहाँ जाउँ नि त।
मेनुका गोपिनीकामा? हुन्छ हुन्छ, त्यो त घरमै बस्दिने, भागा भागै हो।
त्यो छचनाइरहन्छ हेरौँ न होइन,
हो हुन्छ है।
ल
ल त्यो कुन होइन, उ त्यो घर हो, यो घर हो।
यही होइन मेनुका घर कि होइन? यही हो, यही हो। ल यहाँ छ होला है।
ओहो ल बोलाम।
मेनुका गोपिनी त छचनाइरहन्छ, के गाई पाले होला र? त्यसो भएर
खै गाईको दुधमा नि पानी मात्रै हाले होला त। हेर हेर, अलि माथि जाऊ सखा, छैनै क्या हो? छ
खोइ यो त ठेकी मात्रै छ।
पिँदामा यति पञ्चामृत बनाउनु जति पनि छैन, के खाऊ यो त?
त्यो चाहिँ के काम बोलाउनु क्या हो? कन्हैयाहरूलाई पनि बोलाउँ है।
कन्हैया आऊ आऊ आऊ,
ए कन्हैया अब यी मेनुकाको घरमा
अब भन त भन, रहेछ।
थोरै त रहेछ होइन, यसलाई फुटाइदिउँ है, फुटाइदिउँ ल यति नै।
फुटाइदियो। ला के खानु त्यति? ल कन्हैया हान्देऊ हान्देऊ, अझै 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 अझै,
ल हान्दियो हान्दियो, अझै अझै अझै
सुन, मैले हानेर फुट्ला जस्तो छैन, हेर।
ला ला
ए फुट्यो फुट्यो।
फुट्यो। ल ल चाख त
बल्ल भयो। जाने चाख्ने।
नचाखौँ होला, रुगा लाग्छ।
ओहो कन्हैया,
कन्हैया
भन न,
अमिलो नै अमिलो छ त यो। मेनुकाको गाईले कागती खान्छ कि क्या हो?
गन्ध नै अमिलो आइरहेछ।
त्यही भने यहाँ आऊ, यहाँ मैले देखेँ।
अँ त
ल
भइगयो यो नखाउँ,
यता यो कसको घर हो? यो कसको घर हो?
यो सुनैना घर हो कि?
हो त्यो मोटी विशाखाको घर होइन यो?
हेर त हेर,
मोटी विशाखा
खै कुन चाहिँ हो चिन्दिनँ म त।
खै ल जाऊ।
ल हेरौँ न,
यसो गरौँ न, म हेर्छु प।
ओहो यो कन्हैया दही छ?
छ कन्हैया,
छ।
उस्तै हो,
ओहो झिक झिक, हातले
झिक झिक झिक, हातले
अलिअलि छ।
झिक, हातले झिक।
झिक न हातले। हो
चाहौँ
आहो कस्तो हो कन्हैया?
मिठो छ,
मिठो छ? हामीलाई नि खुवाउनु त अनि, कहाँ एक्लै एक्लै खाने?
त्यही भने।
आ कन्हैया,
ए बलरामलाई पनि, बलराम ल
कति मिठो ताउ भैया, खानु खानु।
खाऊ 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 दाउ भैया,
ल के हो हन्डी नै तल निकाल्ने?
निकाल निकाल, खाऊ तिमी खाऊ,
निकालिदिउ निकालिदिउ।
अब यो फुकालिदिउँ होइन,
निकाल्यो। ल आऊ
फुकालिदिउँ अनि फुटाइदिउँ पनि।
ल यहाँ आऊ, यहाँ बसेर खाने। ल ल आऊ, ल ल आऊ,
कहाँ बाँकी रहेछ?
गोपिनीहरू आउलान् नि फेरि, कहाँ छन्?
आए आउँछन्, आयो भाउला।
ए खाइदिउ।
ल ल
कति मिठो हेर्दै, ओहो खाइदिउ खाइदिउ।
अलिकता चिउरा नि ल्याउनु पायो त खाजै हुन्थ्यो है, त्यही होइन बिर्सेछ।
अनि ले जा।
ल खाऊ खाऊ, केरा ल्याइदिउँ,
ए सखा, तिमीले हात त धोएको हो नि अघि? ल त्यसो भए हात ल खाऊ।
धोको धोको खाऊ
ए अलिकति यता पनि ल्या, हेर हेर खाएको मधुमङ्गल।
पाले पाले पाला खाउँ न, पाले पाला सबैले बाँडेर खाने हो कि
कपडामा चाहिँ चौनी होइन नि फेरि। ल ल ल ल ल ल। अहो ताउ भैया, ताउ भैयाको मुख त कत्रो त, हन्डी नै जाला अत्रो। म चाहिँ छैन।
पनि छ नि। ल तिमी नि खाने, आँगर है आँगर। कन्हैया खाने खाने। अहिले त ठ्याक्कै हनुमान जस्तै देखियो हाम्रो साथीलाई। ल
हो भने हनुमान नआएको आज ठ्याक्कै झल्को भेट्यो।
कति मिठो।
त्यही भने ठ्याक्कै हनुमान जस्तै।
आहा ए गोपिनी हो,
ल कन्हैया
अब धेरै खाएर नि मात्रै
कहाँ गोपिनीको बोले जस्तो छ
ए बोल्दैन बोल्दैन अहिले बेला भएन
काम नगरौँ,
हो र?
हो।
त्यसो भए बेला भएको छैन भने त ठिकै छ।
ल
फुटाइदिउँ न।
यसलाई फुटाइदिउँ?
अर्को यसलाई फुटाउनु छैन, अलि अलि अन्त्य फुटाउनु पर्छ कि, यहाँ ल्याएर फुटाउनु पर्छ।
कहाँ फुटाउने?
ल अब आइपुग्यो।
ए ए गोपिनी, ए गोपिनी, ए लौ भाग।
गोपिनी
कता?
लौ मारिको नि अब।
ए लौ, ए भाग, ए कता भाग्ने? ए लौ, ए म त यता लुक्छु है, लुक्छु। ए सखा हो, लुका है लुका। ए कन्हैयालाई पक्रिन्छन् क्या? ए गोपिनी हो, ए पक्रे पक्रे लौ कन्हैयालाई त पक्रे।
कन्हैयाले समात्यो?
समाते। ए सखा कहाँ लुक्यौ तिमी?
म त यता लुकिरहेको छु।
हेर हेर,
म त क्यामेरा पछाडि छु है, नभन्दा। म क्यामेरा पछाडि छु है, नभन्दा।
हो र? ए ल ल, तिमीले क्यामेराले देखेकै छैन।
ए हो?
ए सखा के बसिरह, जाऊ न कन्हैयालाई बचाउन।
ए गोपिनी हो?
ए गोपिनी हो,
समात्यौ? समाउनै पर्थ्यो, ठिक गर्यो, समाउनै पर्ने खासमा त गोपिनी हो, खासमा हामीले नखाने भने कन्हैयाले मान्दैन भने होइन त?
ठिक गर्यौ, ठिक गर्यौ, हो। हो हो,
अझ
सजाय पनि कन्हैयाले दिनुपर्छ।
हामीलाई त नचोर्ने, यस्तो गर्नु हुँदैन भनेको यही कन्हैया हो हामीलाई ठग्ने।
हो त। के भन्यो तिमीले, ल भन त।
तिमीहरू यहाँ सबैजना मिलेर चोर्ने, अहिले कन्हैयालाई त होला नि लाज छैन।
गोपिनी के भएको?
खै के हो?
यहाँ सुन न, हामीलाई कन्हैयाले चोर भने त हो नि।
होइन, यो गोपिनीले कति साह्रो रिसाकी।
अर्का घर आएर त्यो चोरेर खाने रिसाएको पनि लाज छैन तिमीहरूलाई।
होइन, यो गोपिनीले पनिरमा पिरै पिरो हालेको थियो क्या हो, कति रिसाएको?
खुर्सानी धुलो धेरै खाइन्छ जस्तो छ यिनले।
त्यही त।
ए यता आऊ यता।
ल यसो गरौँ,
अब जे भयो भइहाल्यो।
के भयो नि, त्यो चोरेर खाने सजाय दिने तिमीहरूलाई।
सुन न, म भन्छु कि गल्ती कन्हैयाले गरे हो कि होइन?
होइन।
हो,
कन्हैयाले गल्ती गरेपछि कन्हैयालाई बाँध्या हो न, पुरै सक्यो होइन?
त्यही त।
तिमीहरूलाई बाँध्न आउँदैन भने हामी बाँधिदिउँ ल।
ल हामी बाँधिदिउँ।
डोरी पनि हामीले ल्याएको छ। ल
ल ल्याऊ।
यति सानो कन्हैयाले कसरी चोरेर खान्छ? तिमीहरूले सिकाएको हो कि?
कहाँ हुनु?
जान्ने भएन, जान्ने भयो गोपिनी।
ऊ नपत्याई कन्हैयाको मुखमा हेरेर दही नै दही छौ।
तिमीहरूको मुखै छ नि दही।
छैन छैन, यो त कन्हैयाको अलिकति लागेको।
ल बाँध्ने होइन त?
बाँधिदिउ बाँधिदिउ।
बाँधिदिउ बाँधिदिउ। ल
कसरी बाँधिदिउ? ए सखा यतापट्टि बाहिर आउनु, हामी सिकाउँछौँ है।
तिमीहरूलाई आउँदैन होला, हामी सिकाउँछौँ। यहाँनिर
यो अध्यक्षलाई त बाँध्नै पर्छ। ल त्यहाँ ए अँ कन्हैया उता उता।
यता आऊ यता। ए गोपिनी यसरी बाँध्ने हो कि? आऊ ल,
हामी सिकाइदिन्छौँ नि कसरी बाँध्ने हो। अनि यशोदा मैयालाई कुरा लगाइदिनुपर्छ।
कसरी?
यसरी यसरी यसरी
कसरी कसरी
यसरी यसरी पख न, हामी सिकाउँदैछौँ। यसरी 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 घुमाएर ल्याएर घुमाएर ल्याएर यहाँ यसरी।
अब आउँछ मधुमङ्गल, मधुमङ्गल आउँछ कि?
के आउँछ?
आउँदैन होइन नि, हामी सिकाउँछौँ नि।
बान्नलाई
जान्दैनौ कि?
आउँछ कि? यहाँ आउन मधुमङ्गल, हामीलाई छोडिदिए आउन।
ओ यसरी बाँध्नुपर्छ कन्हैयालाई।
खुब कन्हैयालाई बाँध्ने भएन तिमीहरू।
बल्ल खायो। हाम्रो कन्हैयालाई बाँध्ने होइन? ए सखा ल,
मेरो घर आएर मेरो दही चोरेर खाएर आउँछ हामीलाई।
झन्डै पखाएन। अब भन्छौ कि भन्दैनौ?
अबदेखि हामीलाई चोर भन्ने कि नभन्ने?
अझै भन्ने?
ऊ हुकी चिलायो उता उता। ऊ
भन्ने कि नभन्ने?
नभन्ने नभन्ने।
अझै भन्ने रे, भन्ने रे।
नभन्ने भने। ए नभन्ने भनेको।
ला
अब घर कसरी जाने?
अब यस्तो गर्ने कि नगर्ने?
अब भन्ने कि नभन्ने?
नभन्ने कि?
ल अब हामीसँगै ल नभन्ने भए हामीसँगै नाच्ने कि ननाच्ने?
नभन्ने रे। ल
नाच्दिनँ।
नाच्ने पक्का हो नि?
ए नाच्छु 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 नाच्छु।
नाच्ने कि ननाच्ने?
नाच्ने भने सुन्दैन।
ए ल ल नाच्ने रे, नाच्ने रे।
अब घर कसरी जाने?
ल
दही बनाएर
हिँडेर जाने यसरी।
अब यत्तिकै जाने। सखा खोलिदिउ, खोलिदिउ।
अब नाच्ने कि ननाच्ने?
नाच्ने।
भन्ने कि नभन्ने?
होइन नाच्ने नि पक्का, नाच्ने रे। ल
अब एउटा शर्त छ।
के शर्त?
अब मिठो मिठो दही चाहिँ हामीलाई ल्याएर दिनुपर्छ, नमिठो दही चाहिँ मथुरा कंसलाई दिनुपर्छ, बुझ्यौ?
हो
बुझ्दिनँ।
ल
हुन्छ हुँदैन?
हुँदैन।
हुँदैन अरे, त्यसो भए ल ल ल हुन्छ कि हुँदैन?
हुन्छ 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 हुन्छ।
अनि अब फेरि यो खुर्सानीको धुलो धेरै हाल्ने कि नहाल्ने?
हाल्ने।
हाल्ने नहाल्ने? ल ठिक छ, नहाल्नेमै ठिक छ।
नहाल्ने?
मैले हालेर त्यो त भान्जीले हाल्यो नि।
जसले हाले नि हाल्यो नि।
जसले नि।
ल त्यसो भए कन्हैया खोलिदिउँ?
ल खोलिदिउँ खोलिदिउँ।
ल त्यसो भए ल ल गाना।
ल ल
फुटाइदिउँ ल ल खोलिदिएँ ल।
बाहिर फुटाइदिउँ, तल तल यता यता।
ए मधुमङ्गल त्यो नफुटा, अहिले माइजूले मार्छन्।
हो ए ल ल अब नाच्ने है त। ल
नाच्दिनँ, अल्छी लाग्छ।
फेरि अल्छी लाग्छ भने फेरि छेडिदिउँ क्या?
मखन चोर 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 हाँडी फोर फोर फोर, मखन चोर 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 हाँडी फोहोर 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 छोड्दिन तिमीलाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। मखन चोरी हाँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो।
सबैको हात माथि, सबैले हात माथि गरेर
मखन चोरी हाँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो। नौली चोरी हाँडी फोरी गाईले हिँड्ने, नौली चोरी हाँडी फोरी गाईले हिँड्ने, मोटा छोटा बच्चा पाका सबैसँग मिल्ने, मोटा छोटा बच्चा पाका सबैसँग मिल्ने, छोड्दिन तिमीलाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई। मखन चोर।
कृष्ण कन्हैया लाल को, माखन चोर भगवान को, चित्त चोर भगवान को।
जुन बेला नि गाई बाछा खोलिदिन्छन्, गाली गर्दा हाँसेर बोलिदिन्छन्। जुन बेला नि गाई बाछा खोलिदिन्छन्, गाली गर्दा हाँसेर बोलिदिन्छन्। मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो, मिठो धुन बन्सी बजाई हाम्रो मन चोर्यो। आँखा झिम्कै कम्मर मर्काई आफूसँगै जोड्यो, आँखा झिम्कै कम्मर मर्काई आफूसँगै जोड्यो। छोड्दिन तिमीलाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई।
गई भनिदिन्छु हामी आमालाई, गई भनिदिन्छु हामी आमालाई।
मखन चोर।
कृष्ण कन्हैया लालको, माखन चोर भगवानको। सबैले हात माथि गरौँ त कस्तो राम्रो देखिन्छ।
सबैको हात माथि।
आहा,
कृष्ण कन्हैया लाल को,
जय हो। सबैजना उठेर नाचौँ न सँगै, सबैजना उठेर।
श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले हतायो। श्याम तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले हतायो। हात समातेर हामीलाई नचाउने, हात समातेर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने, रिसाएर बसे पनि लीलाले हँसाउने।
हामीलाई नचाउने बसे पनि हामीलाई
छोड्दिन तिमीलाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले आमालाई, गई भनिदिन्छौँ हामीले।
गई भनिदिन्छु हामी आमालाई, गई भनिदिन्छु हामी आमालाई, गई भनिदिन्छु हामी आमालाई, हाम्री आमालाई गई भनिदिन्छु।
ए कन्हैया कन्हैया, कन्हैया यहाँ सुन त।
माखन चोर भगवान को,
ए गोविन्द हो, सुन न।
भागम भागम।
ए उता हेर त के हो, हेर त्यहाँ के आज जस्तो छ कि।
उता पर हेर त को आए। कन्हैया भाग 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 कन्हैया, ए भाग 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 भाग।
ए भाग भाग भाग, ए भाग छोड भाग।
माखन चोर भगवान को, बंसी वाले को, आजको आनन्दको।
जय जय जय।
आउनुहोस्, भगवानका सुन्दर सुन्दर बाल लीलाहरू सँगसँगै हामी एकैछिनपछि दिव्य भगवानको गोवर्धन उत्सव सम्पन्न गरेर आजको दिनको कथालाई समापन गर्नेछौँ। यहाँहरूलाई यही अनुरोध गर्दै अबको ध्वनि यन्त्र, अबको समय कार्यक्रम सञ्चालकज्यूको लागि जय होस्।
कृष्ण कन्हैया लालको आनन्द आयो नि हैन? कृष्ण कन्हैया लालको अलि आवाजै आएन के आमा? भोजन गर्नु भएन र बिहान? राधे राधे। यो बीचमा मैले शुभ आशीर्वचनका क्रमहरूलाई जोड्न चाहन्छु, दानदाताहरूलाई सम्बोधन गर्न चाहन्छु। यतिखेर भने विशेष गरी हाम्रो मञ्चमा म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। पुनः आज विशेष व्यक्तित्वहरूको आगमन भएको छ। माननीय आशिष गजुरेलज्यू, यसै गरी माननीय अरविन्द शाहज्यू हाम्रो बीचमा हुनुहुन्छ र सँगसँगै नेपाल तान्त्रिक झाँक्री सङ्घका सर्दी अध्यक्ष प्रकाश भुजेलज्यू हाम्रो बीचमा हुनुहुन्छ। एक प्रकार जोरदार तालीको बीचमा स्वागत गरौँ। यसै गरी सदस्य वासुदेव पण्डितज्यू रहनुभएको छ, श्वेता थपलियाज्यू रहनुभएको छ, यसै गरी विकास तामाङज्यू रहनुभएको छ, पुनः स्वागत गर्न चाहन्छु। यसै गरी वरिष्ठ पत्रकार प्रिय मित्र विकास थापाज्यू हाम्रो बीचमा हुनुहुन्छ र लोकप्रिय गायक राजन अधिकारीज्यू पनि हाम्रो बीचमा हुनुहुन्छ। आज उहाँको जन्मदिनको दिन पनि पारेर आज विशेष पुण्य कर्म र आज कथा श्रवण गरेर मनलाई पवित्र बनाउनुको लागि आउनुभएको छ र हाम्रा भक्तहरूलाई केही मिठा भजनहरू कोसेलीहरू पनि लिएर आउनुभएको छ। पुनः एकपटक जोरदार तालीको बीचमा स्वागतको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले स्वागत गर्न चाहन्छु तपोभूमि गुरु संसारबाट हाम्रो चुडामणि खनालजी हुनुहुन्छ पत्रकार, यहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई विशेष सहयोग प्रदान गर्नको निमित्त धेरै महानुभावहरू हाम्रो यस कार्यक्रममा विराजमान हुनुभएको थियो। यो बीचमा पनि म स्वागत गर्न चाहन्छु जोन चेयरपर्सन लाइन नरेन्द्र विश्वकर्मा सरले हामीलाई 5500 रुपियाँ प्रदान गर्नुभएको थियो र थप 20,000 गरी हामीलाई 25,500 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। जय जय होस्, मङ्गल मङ्गल होस्। यसै गरी प्रातःकालीन समयमा लाइन राजन लम्साल सर हाम्रो बीचमा पाल्नुभएको थियो। अत्यन्तै आदरणीय व्यक्तित्व, उहाँले 25,000 रुपियाँ आफ्नो परिवारको तर्फबाट दान अर्पण गर्नुभएको थियो। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यसै गरी लाइन भोला थापा सरबाट परिवारमा सुख शान्ति समृद्धिको निमित्त 25,000 रुपियाँ प्रदान गर्नुभएको थियो। जोरदार तालीको बीचमा सम्मान व्यक्त गरौँ। यसै गरी म स्वागतको क्रमलाई जोड्दै जानेछु र विशेष गरी यतिखेर भने म छोटो विशेष गरी यतिखेर भने मैले धेरै भूमिका नबाँधिकन हाम्रो माननीयज्यूहरूबाट हामीले केही शुभ आशीर्वचन, हामीले शुभकामनाका पक्कै पनि हामीले श्रवण गर्नेछौँ। यतिखेर भने माननीयज्यू नेपाल आमाको छोरो जसले निरन्तर रूपमा सेवामा समर्पित हुनुभएको छ आशिष गजुरेलज्यूलाई म आफ्ना छोटा शुभ आशीर्वचन शुभकामना मन्तव्यका निमित्त यो ध्वनि यन्त्र प्रदान गर्न चाहन्छु। जोरदार तालीको बीचमा स्वागत गरौँ।
धन्यवाद। सम्पूर्णमा नमस्कार। आज यस कार्यक्रम श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा निमन्त्रणा गर्नुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। आज यहाँहरू सामु उपस्थित हुन पाउँदा धेरै खुसी लागेको छ। यस कार्यक्रममा 260 जना आमा बाबु, 55 जना बाल बालिका मानव कल्याण समाज स्थापना गरी अभिभावकत्व प्रदान गरिरहनुभएका माता सुमी मानवज्यू, त्यस्तै यस कार्यक्रम चाहिँ कार्यक्रमको सङ्कल्पकर्ता लायन पार्वती खरेल पाण्डेज्यू लगायत ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमलाई आयोजना गर्ने सम्पूर्ण आयोजकमा धेरै धेरै धन्यवाद र सम्पूर्ण यहाँ उपस्थितमा नमस्कार भन्छु। फेरि पनि आज हामी एकछिन पनि मोबाइल नभइकन बाँच्न नसक्ने युगमा आएका छौँ। त्यस्तो युगमा पनि आज हजुरहरू धैर्यताका साथ प्रवचन कथा सुन्न सक्नुहुन्छ। यसको लागि म चाहिँ एकदमै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो लागि ठुलो प्रेरणाको पनि विषय हो। हामी पनि यसरी नै बसेर कथा सुन्न सक्ने त्यो धैर्य आजको यो कार्यक्रमले हामीलाई पनि मिलोस्, त्यो एउटा कामना गर्दछु। हजुरहरूले हामीलाई देश बनाओस्, देशमा शान्ति छाओस्, सुशासन कायम होस्, हाम्रो युवाहरू विदेशमा पलायन हुन नपरोस्, भ्रष्टाचार अन्त्य होस्, यो गर्न सक्षम छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको साथ विजय गराउनु भएको छ। म त्यही मध्ये एउटा प्रतिनिधि पात्र हुँ जो सिन्धुली क्षेत्र नम्बर 2 बाट विजय भएको छु र आज यहाँ बसेर यो पशुपतिको प्राङ्गणमा यो कथा सुन्ने कार्यक्रममा म भन्छु, म कुनै पनि भ्रष्टाचार नगरी, कुनै पनि गलत काम नगरी हरेक दिन देश बनाउने, हजुरहरूको लाई सुख हुने काम कर्तव्य म निभाउने छु भन्ने एउटा प्रतिज्ञा पनि यहाँ मैले चाहिँ जाहेर गर्न चाहन्छु।
आज यो कार्यक्रममा बोलाउनु भयो, यत्रो भव्य कार्यक्रममा बोलाउनु भयो, यो कार्यक्रमको भव्य सफलताको फेरि पनि कामना गर्दछु र हामीलाई पनि आशीर्वाद मिलोस् कि कुकर्ममा नलागौँ, नराम्रो काममा नलागौँ। जे हजुरहरूको जुन चाहना छ, विकासको चाहना, सुशासनको चाहना, भ्रष्टाचारको अन्त्यको चाहना, त्यसमा हामी विचलित हुन नसकौँ। यो आजको यो महायज्ञबाट त्यो आशीर्वाद हामीलाई मिलोस् भन्दै फेरि पनि यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। र आज बोलाउनु भएकोमा मलाई धेरै खुसी लागेको छ। म यहाँ आएको देख्नुभयो भने मेरो मम्मी धेरै खुसी हुनुहुन्छ भन्ने कुरा यहाँ जाहेर गर्दै अहिलेलाई बिदा माग्छु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै सम्मान अर्पण गर्न चाहन्छु। अत्यन्तै आफ्नो अमूल्य समय हामी बिचमा प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ माननीयज्यूलाई। अब भने म छोटो हामी आशीर्वचनकै क्रममा जोडिरहनेछौँ। यसपछि भने हाम्रा खैँजडी भजन समूह हाम्रा धेरै दिदीबहिनीहरूको आगमन भएको छ। गोमाज्यू लगायतको सम्पूर्ण टिमले हामीले भजन प्रस्तुत गर्नेछौँ। हाम्रो राजन अधिकारी ज्यूको पनि भजन हामीले सँगै सुन्नेछौँ। सबैजना आजको कार्यक्रम अन्तिमसम्म सबैजना बसेर साथ दिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।